ल म चाहिँ अहिले यो आरा धरानमा है, यो चाहिँ स्ट्याचुको ऊ देख्दाखेरि मलाई एकदमै कस्तो प्राउड फिल भयो क्या। कहाँको चाहिँ उहाँ चाहिँ हुनुहुँदो रहेछ होइन, यो सोलुखुम्बुको उसले चाहिँ आएर बनाउनु भएको रहेछ यो नै। ल अहिले चाहिँ हामी धेरै टाढाबाट तलतिर ओर्ल्यौँ है। अब यस्तै छ भेटेर हेर्न त कस्तो मौसम के, कस्तो राम्रो के मौसम पनि। Hello good morning Dhankuta. अहिले चाहिँ म धनकुटा, हामी बसेको चाहिँ यो माथिको कर्मचार्य अतिथि गृह भन्ने गेस्ट हाउसमा बसेको। ल धनकुटाको माहौल चाहिँ यस्तो छ आजको दिन चाहिँ। ल यो पुरै नेवारी बस्ती नै रहेछ, यस्तो फल्चाहरू पनि रहेछ यहाँ, फल्चा सहित है। आजको मौसम चाहिँ त्यति क्लियर चाहिँ छैन। मौसम भन्नुपर्दाखेरि यस्तो छ, यहाँ पनि काठमाडौँको जस्तै रोग लागिसकेको छ, पुरै तारहरू झिल्लेर है, जताततै अब डाँडै भए पनि यस्तो छ हौ। ल राम्रो छ है, छन् चाहिँ धेरै चाहिँ एभोकाडो हुँदो रहेछ, स्ट्रबेरीहरू पनि फलेको देखेँ मैले। ल हाम्रो बसाइको ठाउँ। अब हामी चाहिँ यहाँबाट जान्छौँ जिल्ला प्रशासन कार्यालय, यहाँको चाहिँ नगरपालिका कार्यालय कहाँ छ, अब त्यहाँ गएर कोअर्डिनेट गरेर हामी काम गर्छौँ। ल पप्पी बसाइ चाहिँ यस्तोमा छ। ल धनकुटा 5 कोप्चे निर्मल कुमार कर्मचार्य यस्तो छ है। एभोकाडो यत्रो सानो सानो रुखमै अब उतातिर फलेको देखाएको थिएँ नि, यहाँ त यत्रो सानैमा पनि फल्दो रहेछ हौ। ल फुलहरू है पूर्वको झझल्को आइहाल्छ, यस्तो छ है साथीहरू। अब हामी चाहिँ यहाँ चिया है, चिया पनि आइसकेको छ। म चाहिँ यहाँ नानी चाहिँ कालो चिया खाने रहेछ, अनि हाम्रो गुरु पनि चिया खाँदैछ है। चिया खाएर अब ब्रेकफास्ट खाएर माथि गइहाल्छौँ। अनि एकचोटि धनकुटा बजार पनि राउन्ड लाउनु पर्ने भएको छ, आइरहेको छ तर घुमिया छैन कि, त्यो भएको भएर। त्यो धनकुटाको चाहिँ पुरानो प्रायः सबै हरियो हिसाबको हुन्छ, जताततै एभोकाडो छ हौ। ल हेर्नु न हरियो। श्री लक्ष्मीनारायण मन्दिर। हामी चाहिँ वाकिङ होइन धनकुटा बजारमा निस्किँदैछौँ। यस्तो छ, एकदम पुरानो पुरानोको घरहरू छ है, कस्तो राम्रो के। ल यसलाई पनि अझ सजी सजावट रङ्गी चङ्गी तरिकाले। पूर्वको विशेषता भनेको यही हो, फुल गमलामा जहाँ जसरी हुन्छ फुलै हुन्छ क्या। पनि यहाँ वाकिङ गरेर आइसक्नुभयो है। के हो यो?
बिस्कुटको कुरा, धनकुटे बिस्कुट।
वा ल कस्तो हजुरहरूले टेस्ट गरिसक्नुभयो?
गरिसकेँ,
धनकुटा बिस्कुटको पनि एक्सप्लोर गर्नुभयो होइन।
गर्नु पऱ्यो नि।
सबै आउँदाखेरि चाहिँ जो जसले यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले पनि आएर धनकुटामा चाहिँ बिस्कुटलाई चाहिँ टेस्ट गर्नु होला है। हामी यसो घुमेर आउँछौँ। ल के छ, हामी परतिर पुगेर कति फलेको है एभोकाडो यहाँ हाम्रो तराईतिर चाहिँ भए चाहिँ पुरै।
घुम्ने अझै।
ल हेर्नु त जताततै एभोकाडो, एभोकाडो हब, एभोकाडोको हब। मन्दिरतिर पनि आइपुग्यो है। कता जाने जाने ल नयाँ पुरानो हो बस्ती धनकुटाको। स्मृति प्रतिष्ठान पनि रहेछ शहीद भीमनारायण। गल्ली गल्ली हिँडेका छौँ आज हामी धनकुटाको। हामी यहाँ धनकुटा बजारको गल्ली गल्लीमा होइन एक्सप्लोर गरिरहेछौँ के छ भनेर होइन। एकदम पुरानो बस्ती, घरहरू पनि एकदम पुरानो पुरानो तरिकाको, तर जमानाको एकदमै मोडलिङ घरहरू। ल है यस्तो अहिलेको चाहिँ अब ऊ हो, तर मान्छेलाई यो नै प्यारो हुन्छ कि। यहाँ चाहिँ कसको हो, शालिग पनि रहेछ है, शालिग पनि बनाएर रहेछ यहाँ। यहाँ रहेछ है शालिग। यस्तो बहिनीहरू चाहिँ यहाँ फोटो खिच्ने भनिरहेछन्। यहाँ यो माथि सल्लाहघारी है, यतातिर चाहिँ यता पनि बस्ती छ, पुरानो बस्ती। ल जमानाको झिल्के हिरो घरहरू है, यस्तो छ। ल म ठ्याक्कै यहाँ फ्री वाइफाई पनि रहेछ यहाँ। ल धनकुटामा Yogendra sir, I miss you धेरै धेरै। यहाँ चाहिँ म यो जिल्ला हुलाक कार्यालयको अगाडि छु होइन, स्ट्याचु अगाडि। मिस you Dhankuta, पुरानो घर राम्रो के सल्लाहघारी है। यो पारिपट्टिबाट चाहिँ मासतिर हिले के भन्छ भोजपुर होइन, उतिर जाने चाहिँ यो माथि। ल ऊ माथि गाडी देखिरहेछ नि, ल यो बाटो बाटो जाने हो है। यो नै हो सुन्दरता। चिसो छ काठमाडौँमा, बरु एकदम गर्मी छ है, यहाँ त चिसो आनन्दको छ क्या। ल म यतिकै हिँडिरहेको छु एकदम, प्लिज। ल ल हेलो, ल भर्खर कलेज पढेर आउनु भएको छ नानीहरू है। अनि हाम्रो मेरो भिडियोमा आउनु पर्यो भनेर भन्नुभयो, त्यसको लागि धेरै धेरै thank you. आउनुपर्छ Dhankuta. Think Sundar vlog, think Sundar vlog, think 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 THING।
ल बन्नुभयो बुढाहरू, सब्सक्राइबर बन्नुभयो होइन।
ल है त, ल स्कुल होइन, गोसाइकण्ठ माध्यमिक विद्यालय। पोसाक लगाएकोमा मात्रै गर्व गर्छु भन्नुभएको रहेछ, यो पनि एउटा हो है। हजुर थिङ सुन्दर। हामी चाहिँ अब यहाँ रङ्गशालातिर, धनकुटा रङ्गशाला जाँदैछौँ। यहाँ रङ्गशालामा चाहिँ महोत्सव भइरहेछ, चौथो औद्योगिक प्रदर्शनी तथा धनकुटा महोत्सव पर्यटन महोत्सव है। यता यता छ, यता स्कुल छ। यो चाहिँ महोत्सव भइगयो, खेल खेल्ने। ल पुरै यहाँ चाहिँ दौडिने सौडिने यताउता सारा संसार सबै यतातिर बन्दैछ। अन्डा रोल बर्गर मोमो सबै बन्ने रहेछ है। ल यहाँ खेल भाग्य चिट्ठा कन्सर्ट पनि रहेछ। ल ल यहाँ ठुलो ठुलो पिङ भयो। ल के चाहिँ खेल्न मन छ यो मध्ये? ठुलो पिङ, ल गोलर, वाउ। ल हाम्रो बहिनीलाई चाहिँ यो खेल्न मन छ अरे है। ल यस्तो रमाइलो छ। हामी चाहिँ अहिले यहाँ ठ्याक्कै धनकुटाको नगरपालिका गेटमा आइपुगेको छौँ है। ल हामी चाहिँ निस्केको है धनकुटाबाट, हामी निस्क्यौँ।
भइहाल्यो, यो पनि भइहाल्यो। हामीलाई चाहिँ रुपियाँ थप्दियो होला, यिनीहरूले जे काम बाटो भइहाल्छ, लामो समय लिँदैन भनेर।
राम्रो ल अहिले हामी चाहिँ ठ्याक्कै सुमन सरहरूलाई लिनलाई अब विराटनगर फ्लाइटमा आउनु छ।
है।
हामी चाहिँ धरानसम्म जान्छौँ। अब अहिले हामी चाहिँ यात्रा सुरु गरिसक्यौँ है। कस्तो राम्रो छ कि ल हेर्नु त, आमा बवालै बनाएको छ कि। अब हामी यहाँदेखि चाहिँ तलतिर जान्छौँ। ऊ यो छ नि त्यो छेउ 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 छेउबाट जान्छ कि। धनकुटा, धनकुटा भने यहीँ है धनकुटा। हामी भेडेटार हुँदै धरान झर्दैछौँ। तमोर पुल, ल तमोर खोला पनि पुरै धमिलो धमिलो छ है, यस्तो बगेर गएको छ यहाँ। ल हेर्नुहोस्, यति ठुलो त छैन वैशाख जेठको बेलामा।
फेरि सरहरूले
ल हामी चाहिँ तमोर तरिसक्यो है। उखु त आमामा उखुहरू यसरी बेच्न राखेको हुन्छ पुरै। ल
फेरि खिच्नु पऱ्यो।
जाउँ ल है त, हामी धरानमा जाउँ। अब जाओस् पहिला, पछाडि पनि गाडी आउँदैछ। अब यहाँ यसो गरेर पहिला ल
बाटो पनि।
सुन्दर। अब के गर्ने, जानै पर्यो है। बाटो चाहिँ साह्रै राम्रो छ के, बाटो पनि हो यहाँको अहिलेको यो पखेराहरू पनि एकदमै राम्रो छ। अब हामी यहाँ तल यो यसलाई कुन ठाउँ भन्छ?
यो तपाईँको मूल घाट।
ए मूलघाट। मूलघाटमा आइपुगेका छौँ। मूलघाटबाट हामी चाहिँ अब माथि के डाँडा रे भेडेटारमा जान्छौँ।
अब हामी भेडेटार जाँदैछौँ।
भेडेटार
भेडेटार हुँदै धरान।
ल यस्तै छ। ल रोक्नुहोस् सर। ल नमस्ते झरना चाहिँ यता छ है, धनकुटा र हिलेको धनकुटा र यो भेडेटारको बिचको नमस्ते झरना यता छ। यहाँतिर चाहिँ रिसोर्टै रिसोर्ट रहेछ, यस्तो बनाएको रहेछ। ल नमस्ते झरनामा
सिकुवा सिकुवा भेडेटार।
अब समय भयो भने चाहिँ आएर यहाँ नमस्ते झरनामा यसो गर्दाखेरि राम्रो, एक्सप्लोर गर्दा राम्रो। तल फाँटमा कस्तो थियो ल, माथि आएपछि ल हेर्नुहोस् त यहाँ हुस्सु, आमामामामा, केही नदेख्ने गरेर यस्तो हुस्सु छ भने ल पुरै। अझ यता भन्दा नि अर्को साइडपट्टि चाहिँ धेरै हुस्सु छ है। भेडेटार आइपुग्यो, भेडेटार हामी होइन, भेडेटारमा यस्तो छ हौ यहाँ, यहीँको त्यहीँ के धेरै पनि होइन के, खासै खिच्न पाएको थिएन। अब भेडेटारमा है यस्तो छ यहाँ। अब यहाँ चाहिँ यस्तो छ के ल, आमामा के खाने ल तरकारी, यहाँको चाहिँ लोकल काँक्रो है यस्तो छ साथीहरू। यता साइड लाउनु यतातिर। ल अहिले चाहिँ हामी यहाँ भेडेटारमा छौँ है। यस्तो छ, यहाँदेखि चाहिँ तलतिर धरान 16 किलोमिटर छ। भेडेटारमा चाहिँ चिसो खानालाई चाहिँ यस्तो छ ल, आमामा ल हुस्सु लागेर है। भर्खरै हामी तलबाट आएको, धनकुटाबाट त्यता आएको, त्यहाँ चाहिँ त्यस्तो छैन। त्यहाँबाट यहाँ अलिकति माथि उक्लिएपछि त यस्तो हुस्सु ल, यस्तो हुस्सु पो छ है, कस्तो चिसो छ के, ज्याकेट नलाइकन आएको, यहाँ त जाडो हुँदो रहेछ हौ गाइस। ल अहिले चाहिँ हामी भेडेटारमा, अब हाम्रो काम छ धरानमा, यहाँदेखि धरानमा गएर अनि फर्किन्छौँ। Come on guys, thanks for watching. ल अहिले चाहिँ हामी भेडेटारबाट तलतिर ओर्ल्यौँ है। अब यस्तै छ भेडेटार, हेर्न त कस्तो मौसम के, कस्तो राम्रो के मौसम पनि। ल है हजुर भेडेटारको यस्तो छ भेडेटार, भेडेटार। ल हेर्नु सिस्नो सिस्नो है सबै ट्रकहरू बिस्तार। हामीले हिजो यहाँ रोक्या हो क्यारे, ठिक ठिकै चलाउनु र यसो ठाउँ ठाउँमा रोक्नु पनि, काट्नु। अनि अब हामी तलतिर झर्दैछौँ, त्यो बाटोतिर के भन्छ नगरपालिकातिर जाँदैछौँ है।
हजुर हजुर।
हेर्नु न ल यस्तो अनि वरदानले दिएको ठाउँ, चस्मा पनि नलाउँ हो, कम रमाइलो छैन है।
नेचुरल ठाउँमा चस्माको खासै
अलिक चस्माको अलिक ऊ नआउने जस्तो देखियो
नआउने जस्तो देखियो।
यसो विचार गर्दाखेरि
प्रकृतिले दिएको ठाउँ।
प्रकृतिले दिएको ठाउँ।
यहाँ चाहिँ एउटा ऐना,
यहाँ चाहिँ ऐना
उताबाट गाडी आएको देख्नुभयो।
ठ्याक्कै देखिन्छ है। ल धरान चाहिँ welcome to Dharan. ल यस्तो यस्तो छ, ल है धरान आउँ भनेर भन्नुहुन्छ। म मिल्यो भने चाहिँ आज डाक्टर शशाङ्कलाई भेट्ने ठुलो इच्छा हो मेरो है।
हजुर,
अब के गर्ने
बाटो
जिन्दगी। ल अब हामी चाहिँ अब अलिक तल आएपछि उहाँ हाम्रो गुरुको चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर हामी लागि पऱ्यौँ होइन। अब यस्तो छ ल मौसम है। तपाईँलाई के लाग्छ त अब हाम्रो नेपालको भूमि चाहिँ कस्तो लाग्छ त? अलिकति तल गयो भने आधा घन्टा एक घन्टा तल गयो भने पुरै गर्मी, अनि फेरि एक घन्टा आधा घन्टा माथि आयो भने चाहिँ पुरै चाहिँ जाडो होइन, एकदम ज्याकेट लाउनु पर्ने अवस्था। यो मौसम भनेको चाहिँ वैशाख जेठ भनेको चाहिँ गर्मीहरूको मौसम हो है।
हजुर,
अनि के लाग्छ त तपाईँलाई तराईतिरको यो साँच्चीकै तपोभूमि नै हो जस्तो लाग्छ तपाईँलाई कि के लाग्छ?
यो एकदमै तपाईँको मान्छे अब के अरे फ्रेस हुन घुम्न भनेर जान्छन् नि विदेश, विदेश भ्रमणमा जान्छन्।
अँ अँ अँ
तर आफ्नो देशमा के छ होइन, कस्तो ठाउँ छ, प्रकृतिले दिएको ठाउँहरू हाम्रो नेपाली दाजुभाइहरूलाई यो यति कमै मान्छेलाई थाहा छ कि होइन।
अँ बोलाउनु अँ अँ अँ
यो भनेको प्रकृतिले एकदम मलाई एकदम सुन्दर लाग्छ,
ए सुन्दर, अँ साँच्चीकै सुन्दर छ क्या हाम्रो नेपाल है।
सुन्दर शान्त दिएको होइन, नेपाल भनेको त्यो साँच्ची नै हो कि।
हजुर। तपाईँ त साँच्चै धेरै जिल्लाहरू घुम्नु भएको छ, पूर्व पश्चिम, पूर्वको चाहिँ मेची पनि पुग्नु भएको छ, पश्चिमको महाकाली पनि पुग्नु भएको छ, मासतिर चाइना बोर्डर छेउमा पनि पुग्नु भएको छ, तलतिर इन्डिया त झन् त्यसै पुग्ने भइ नै गयो। सबैभन्दा सुन्दर ठाउँ चाहिँ कुन लाग्छ तपाईँलाई?
मलाई सबैभन्दा सुन्दर ठाउँ तपाईँको इलामको कन्याम, अनि यो भेडेटार,
अँ हजुर हजुर।
अनि तपाईँको यता जिरी,
ए जिरी, ए त्यो जिरी त स्विजरल्यान्ड भन्छ नि है, साँच्चीकै यस्तो बेलामा त लाली गुराँस झपक्कै फुलेको हुन्छ भन्छन् है। तपाईँ लाली गुराँस फुलेको बेलामा पुग्नु भएको छ कि छैन त?
फुलेको हुन्छ। म गएको छु, धेरैचोटि गएको छु,
ए लाली गुराँस फुलेको बेलामा पुग्नु भएको छ?
धेरैचोटि पुगेको छु।
ए भनेपछि त्यहाँको चाहिँ सम्पूर्ण तपाईँलाई थाहा छ कुन बेलामा चाहिँ कस्तो के हुन्छ। खानपिनको बारेमा चाहिँ के भन्नुहुन्छ?
खानपिनको बारेमा पनि अब के अरे यहाँको अब लोकल एकदम खानेकुरादेखिबाट लिएर धेरै कुरा नै एकदम सम्पन्न होइन,
नेपाली मोस्ट ब्युटिफुल नै हो त खानपिनको पनि? अँ अँ राम्रो छ जे होस्।
राम्रो छ।
ल तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, आफ्नो दुई शब्दहरू राखिदिनु भयो।
अब
तपाईँले आफूले चाहिँ घुमेको, आफूले गर्नुभएको कर्म होइन सबै मलाई सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
तपाईँले पनि यति कुरा मेरो यति कुरा राख्न दिनुभयो होइन, सुनिदिनु भयो, सारा संसार अब विश्वभरि छरिएर बसेका नेपालीहरूलाई सुनाइदिनु भयो होइन।
हजुर हजुर
अब यसको बारे तपाईँलाई नै धेरै धेरै धन्यवाद छ होइन।
ल धन्यवाद छ है। ल अहिलेलाई अब यो हामी चाहिँ अलि अन्तिम अन्तिममा छौँ होइन, अनि तपाईँको अन्त्यमा अलिकति केही छुटेको कुराहरू छ भने भनिदिनु होला कृपया।
यो अन्त्यमा अब छुटेका कुराहरू भनेको अब यस्तै हो। अब भिडियोलाई हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला होइन।
हजुर हजुर
अब अरू त के नै भन्नु छ र।
ल ल ल ए भेडेटार माथिबाट फोटो खिच्न आउने पनि त्यत्तिकै छन् है, रमाइलो रमाइलो छ, यस्तै छ।
अब
धरान अझै पुगेको छैनौँ, धरान बजार है यो। न अब हामी चाहिँ मासतिर हामी धरान चोकतिर जाँदैछौँ, बिपी चोक। अहिले चाहिँ हामी यहाँ धरानको बिपी चोकमा आइपुग्यौँ है। अब यहाँ बस पार्क यहीँ रहेछ, के गर्नु है। यो साइडतिर के के पाइन्छ भन्ने क्या यहाँ, यो साइडतिर धरान बिपी चोक, भानु चोक, बिपी होइन भानु चोक।
सिधै जानु।
अँ सिधै हो है। अँ ल यहाँ पुरै यस्तो पो रहेछ है, यतातिर पार्किङ पनि मिल्दैन होला है।
ए पार्किङ
अँ समस्या छ यतातिर।
यहाँ पार्किङ गरे पनि आइराख्न मिल्दैन कि।
ल यता छ है। अब हामी चाहिँ यता आएर धरानतिर जाँदैछौँ। अब के गर्ने खै, हर्क साम्पाङकोले बनाउनु भएको पार्क आएर धरानतिर जान लाग्यो हामी। अब यहाँ त्यो ठाउँमा पो छ है पुरै यहाँ। ल आमामामा कता कता चाहिँ कैँची बोकेर हिँड्नु भएको थियो, यस्तो रहेछ ठाउँ त है। यहाँतिर छोला फेरि बिस्तारै जाउँ। ल अहिले चाहिँ हामी धरानमा आइपुगेका छौँ। धरानको पनि यहाँ श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङले बनाएको भएको पार्कमा आइपुगेको छ। यो जलधार क्षेत्र होइन, हामी चाहिँ मोटर पार्क त्यहाँ गइसक्यौँ। अब हामी यहाँबाट जान्छौँ है त। उहाँ पनि आउनुभयो। अब हामी यहाँबाट चाहिँ सिधै लाग्छौँ। आमा यहाँ पुरै बोट बिरुवाहरू त गजबले पो बनाएर रहेछ त। ल श्रम संस्कृति पार्क, SDS rock garden. ल लोकल आइटमहरू, खुर्सानीहरू सबै यसरी चाहिँ बेच्न राख्नु भएको रहेछ।
चाहिँ कहाँ यहाँबाट
ल छिर्ने यहाँबाट छिर्ने हो कि कताबाट छिर्ने हो? ल ल मेन गेट चाहिँ यहीँ जस्तो लाग्यो है।
मेन गेट यहीँ
ल यो चाहिँ रक गार्डन। अब हामी चाहिँ गार्डनभित्र छिर्दैछौँ होइन। यो चाहिँ SDS garden, rock गार्डनमा है। होइन होइन ठिकै छ। ल हामीलाई दुईटा टिकट दिन्न है सर, हामी चाहिँ दुईटा टिकट लियौँ। ल धन्यवाद सर। ल बोक्नुहोस् त सर। ल दुईटा टिकट है। ल यस्तो छ। अब हामी चाहिँ अगाडि बढ्छौँ। यसरी चाहिँ बस्ने नाम यो सबै चाहिँ यो बनाउनु भएको, तर यो सबै यसरी चाहिँ आफू आफू जसले स्पोन्सर गर्नुभएको छ त्यसको नाम चाहिँ यस्तो छ। यो चाहिँ केही नहुने हिसाबले यो चाहिँ फलामकै रहेछ, तर काठको जसरी बनाएको छ हौ। ल हेर्नुहोस् त, आमामामा फुलहरू यस्तो झकमक्क, वाउ। ल यस्तो छ हौ। आमामामामा। ल यहाँ पुल पनि छ यहाँ, यी फोटोसोटो खिच्नलाई। के हो त यस्तो है, यत्तिको हुनु पऱ्यो नि है। धरानको मेयर साहबले यस्तो बनाउनु भएको छ, हाम्रो निजगढको मेयर साहबले पनि बनाउनु पर्यो। यस्तो छ है। आमामामामा, हाम्रो निजगढको मेयर साहबले पनि यस्तो चाहिँ बनाउनु पर्यो है। ल मैले यहीँबाट चाहिँ सम्झिन चाहिँ गार्डन बनाउनु पर्यो, यस्तो यहाँ चाहिँ घर बनाउनु पर्यो। ल यस्तो हो नि त, यो शान्तिको प्रतीक परेवा यस्तो हो नि त हौ। साहबहरू ल यहाँ टिकटक बनाउने बहिनीहरूदेखि लिएर सारा संसार सबै छ है। ल यसरी बसेर यसरी चाहिँ बाघ सुताइ पनि यस्तो छ है। ल बाघ सुताइ पनि ट्याक्क थे यो गर्नु पर्यो नि बाघलाई सुताइ। ल हेर्नु यहाँ बाघ, इ ठिक छ, बाघलाई छोइरहेको छ कि। ल बाघ हुनु नि चितुवा। ल हामी चाहिँ यहाँ बबालै आयो है, तर हामी यहाँ मासतिर जाउँ क्या हो। यी यसरी चाहिँ बस्ने ठाउँ पनि गजबै, फुलै फुल भने। ल
तपाईँले हेर्नु प्रत्येक
प्रत्येक बस्ने ठाउँमा चाहिँ यस्तो है, यस्तो हो नि त हौ। ल सरहरूले चाहिँ हाम्रो निजगढका सरहरूले पनि यो चाहिँ अवलोकन गरिदिनु पऱ्यो। ट्याक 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 यो यी ल जस्तो छ ढुङ्गालाई पनि त्यस्तै उ गरिदिएको छ। यो चाहिँ वास्तविकता ऊ हो क्या, के भन्छ यो सबैको यो पसिना बगेको, यो यसमा चाहिँ पसिना आउँछ। ल यो ढुङ्गालाई जस्तो छ त्यस्तै नचलाइकन यसलाई सजाइएको छ। ल हेर्नुहोस् यहाँ आमा हुनुहुन्छ यहाँ। ल नानी बोकेर होइन ढाकरमा, यस्तो हो नि त है। आमामामामा, यस्तो बबालै हो त। ल बबालै छ त अनि घुम्नलाई। ल यहाँ चाहिँ यो मितेरी पुल यस्तरी चाहिँ यो उसमा पो देखिया थियो। माछा पनि होला यहाँ ताल पऱ्यो, ऊ माछा पनि रहेछ है। ल हेर्नुहोस् यहाँ कहाँ कहाँको विभिन्न ऊहरू बनाएर। ल पुलै छ यहाँ यस्तो। ल यो चाहिँ धरान लेखा छ यहाँनिर। ल यो चाहिँ यस्तो यो भित्र छिर्यौँ। अब यहाँ चाहिँ मन्दिर पनि बनाइएको छ होइन। ल यो मासतिर चाहिँ खोलै खोलै बग्छ क्या अरे, कुटु टुटु कराउँछ यी यसरी बसेको। माथि चाहिँ धरान, वाउ ब्युटिफुल त्यसै भने होइन नि त। धरानको मान्छे कति चाहिँ ऊ छ। ल धरान, ल हेर्नुहोस् बस्नको लागि यहाँ थुम्को, यहाँ चाहिँ नेपालको झन्डा यस्तो।
के हो त यस्तो? चाह्यो भने बालुवा यो केही न केही यो चाहिँ ढुङ्गा मात्रै भएको ठाउँमा यस्तो पनि हुँदो रहेछ है। ल यसरी चाहिँ पानी पानी पऱ्यो भने पनि यहाँ पार्कमा चाहिँ यसरी आराम गर्ने ठाउँ है, ठाउँ ठाउँमा यस्तो। माथि जाने हो धरानमा? त्यही धरान लेखेको मात्रै हो हुन त। बत्ती बल्यो भने चाहिँ राम्रो देखिन्छ। ल अलिअलि खोकी पनि लागेको छ, सरी सरी। ल हामी चाहिँ यतातिर अब मितेरी पुलतिर जाँदैछौँ। ओ चिल्ड्रेन पार्क पनि रहेछ। ल हेर्नुहोस् है यहाँ चिल्ड्रेन पार्क पनि भएको। ल बच्चाहरू आमामामा यस्तो हो नि त। ल चिल्ड्रेन पार्क हेर्नुहोस् त, यहाँ खोलामा यस्तो पुल बनाइदिएको छ। ल हाम्रो साम्पाङको आइडिया होइन, आइडिया त उसको मात्र उहाँको मात्र नभएर अरूको पनि होला। यस्तो चाहिँ ल पार्क है, म त मोहित फ्ल्याट भन्छ नि, यस्तो भइसक्यो ल साम्पाङको यो तरिका देखेर। अब यहाँ यस्तो पनि छ है, बिपी कोइरालाको चाहिँ स्ट्याचु पनि छ। अब हामी चाहिँ मास्लोमा जान्छौँ। श्रम संस्कृति यो आरडी यस त्यो तल्लोमा छिरेँ, अब मास्लोमा जाँदैछु है। अब यस्तो छ। सरलाई पनि भेट भयो है यहाँ है। हामी सधैँ टिभीमा मात्रै हेरिरहन्थ्यौँ है। हामी काठमाडौँबाट आएको, यहाँ चाहिँ विशेष हेर्नकै लागि भनेर तपाईँहरूलाई जे होस् तपाईँलाई पनि भेट्यो, खुसी लाग्यो।
ए हजुर,
अनि हाम्रो हर्को सर चाहिँ मेयरज्यू
उहाँ त अब अफिसकै काममा व्यस्त हुनुहुन्छ, विशेष गरी शनिबार मात्रै उहाँको, अरू दिन हरेक दिन अभियान हुन्छ।
ए मात्रै हो। ल ल thank you sir, हजुरलाई धेरै भेटेर खुसी लाग्यो त, धेरै धेरै thank you है सर।
ल ल ल, thank you.
ल हस् thank you. यसो म हामी घुमेर फर्किन्छौँ है सर।
ल यता मात्र यसो मौनता मात्रै छिर्नुहोस् होइन, त्यहाँ हल्ला चाहिँ गर्नु पाइँदैन।
ए हस् सर, हस् हस् हस्। अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा हाम्रो यहाँ चाहिँ हाम्रो सर र म आएको छु है। मभन्दा धेरै अग्लो पो छ त यार सर त, आमा बबाल अँगालो मार्नु पनि। ल हर्क साम्पाङज्यूले बनाउनु भएको पार्कमा अब हामी भित्र छिर्छौँ।
त्यही त। आज भर्खर अहिले भर्खर कुन सरलाई भेटियो अरे?
ए अहिले भर्खर भेटेको चाहिँ हाम्रो त्यो उहाँलाई नै सहयोग गर्ने सर हो क्या। ल है अहिले चाहिँ हामी यहाँ काउन्टरमा आइपुगेका छौँ है। दुईवटा टिकट लिनु पऱ्यो। ल धन्यवाद तपाईँलाई, दुईवटा टिकट। हर्क सर तपाईँ हेर्दै हुनुहुन्छ भने है त, हामीले पनि लिएर चढेको, हामी पनि आइपुगेका छौँ सपोर्ट गर्नलाई। सपोर्ट गर्ने त हो नि, अरू त के गर्न सक्नुहुन्छ होइन, त्यस्तै हो। हामी छिर्छौँ भित्र। फाइनल्ली छिरिसक्यौँ है त श्रम संस्कृति पार्कमा। ए यहाँ फोटो खिच्ने यस्तै छ, डन डन रोजन कला यस्तो छ हौ। ल पुतली होइन, यो चाहिँ ढोलक, एभ्रिथिङ यहाँ एकदम एकदम एकदम। ल thank you thank you. ल हेर्नुहोस् न यहाँ यही हो ल आरा धरान बस्ने ठाउँ है। यो हो नि त, यो हो नि त है त। ल मौनता क्षेत्र म पनि आइपुगेको छु यहाँ। अन्नपूर्ण क्षेत्र है, यस्तो राम्रो भएछ। ल हेर्नु त यहाँ खाने पानी यस्तो छ है, भनेको भने ए लाउरे चौतारी ल यही हो ल है। यता चाहिँ प्रवेश निषेधै रहेछ आरा धरानतिर चाहिँ। हामी पनि यहाँ उल्लुमा पनि बस्ने यहाँ ट्याक्क ल हामी भालेमा पनि बस्छौँ यहाँ। ल श्रम संस्कृति पार्कमा है, यो हो नि त। ए एकचोटि त नाच्दिउँ क्या हो जस्तो पनि लागिसक्यो। हर्क साम्पाङ सर फिदा भई म एकदम तपाईँ है, के कुरा गर्नु अब। ल भिजनै छैन भन्छन् है, योभन्दा के हुनुपर्ने हो है हाम्रो नेपालका चाहिँ वरिष्ठ नेताजीहरूलाई। अब म चाहिँ यहीँबाट चाहिँ आजैदेखि अब के भन्ने, अब मसँग शब्दै छैन है। म भोट नदिएर मात्रै विरोध गर्न सक्छु। हामी चाहिँ अहिले आरा धरानमा पनि आइपुग्यौँ है। ल हेर्नुहोस् यहाँ कहिले जाउँला जस्तो भएको थियो। आरा धरान, आरा धरान ल है हामी पनि आरा धरानमा आइपुग्यौँ। ल हेत्तेरिका झन्डै मिस गरेको, झन्डै मिस गरेको है, के गर्ने है। ल यहाँको पानी पनि खानै पऱ्यो नि त है। ए ल जुठो हुँदैन है, टक्क। आनन्द के।
यो हो नि त पारा। चाहिँ यहाँ चाहिँ माछा पनि छ है। ल
यो उसमा राख्ने माछा होइन यो त एक्वेरियममा।
यहाँ यस्तो ल हेर्नु त, यसबाट चाहिँ यसरी आइरहने यहाँ। यो हो नि त पारा। यी कछुवा पनि छ भित्र। ल म चाहिँ अहिले यो आरा धरानमा है, यो चाहिँ स्ट्याचुको ऊ देख्दाखेरि मलाई एकदमै कस्तो प्राउड फिल भयो क्या। कहाँको चाहिँ उहाँ चाहिँ हुनुहुँदो रहेछ होइन, यो सोलुखुम्बुको उसले चाहिँ आएर बनाउनु भएको रहेछ। यो नै हो कि माया, आपसी माया भन्छ कि कस्तो छ कि सम्बन्ध। हामी चाहिँ कहाँको हिमाल पहाड तराई भनेको सम्बन्ध यसैले चाहिँ जोडिन्छ है आरा धरानमा। तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस्। अरू त मसँग केही पनि भन्नै अब शब्द नै छैन है। Thank यो आरा धरानबाट चाहिँ अब बाई बाई भन्न चाहन्छु है। है त ल हामी चाहिँ गयौँ। अब नेक्स्ट टाइममा कुनै समय मौका मिल्यो भने आउनेछु है त। अहिले चाहिँ म यहाँ धरानको क्लक टावरमा है, यहाँनिर छ भानु चोकमा छु है। भानु चोकमा यहाँ एकैछिन सरहरू नआइपुग्नु भयो भएर म यहाँ वेट गरिरहेको छु। धरानको माहौल यस्तो छ, बबालै छ नि हो भानु चोक।